आइतबार मिरिकमा आयोजना गरिएको भारतीय जनता पार्टीको चुनावी जनसभा विषय लिएर दार्जीलिङ हिल तृणमूल कंग्रेसका अध्यक्षले यस प्रकारको प्रतिक्रिया व्यक्त गरेका छन्।
स्मार्ट सिटी मतलब बिजेपीले घोषणा गर्यो, बनायो। सायद हुनसक्छ दार्जिलिङ सबैभन्दा पुरानो मतलब म्युनिसिपालिटी सिटी, दार्जिलिङमा त नाम पनि उठ्दैन। यो किन घोषणा गर्दैन उहाँहरूले? एउटा घोषणासम्म गरेको छैन। बिजेपीले हामीलाई कुन आशा राखेर हामीले उहाँहरूलाई भोट दिने? र पहाडको जति पनि हाम्रो बुद्धिजीवीहरू छ उहाँलाई म आह्वान गर्छु, उहाँले यस्तै किसिमको गल्तीहरू नगरिदियोस् र हामीले अब उसो पहाडको लागि विकासको निम्ति गर्नुपर्छ। मिरिकमा आएर फुकेर जनसभा गरेर के गरेर त्यो सायद मैले देख्दाखेरि त हाम्रो भाइहरू पैसा पचाउनु गएको होला जस्तो लाग्यो र पैसामा भाइहरूले मतलब आफ्नो भविष्य बिगार्नु हुँदैन। हाम्रो पहाडमा जे छ मैले भन्दैछु यथार्थको राजनीति, हाम्रो सामुन्ने के देख्छौँ त्यो कुरा हेरौँ, हामी के गर्नु सक्छौँ त्यो कुरा भनौँ। त्यो त हाम्रो पहाडवासीको सबैभन्दा ठुलो कुरो मुद्दा हो पर्जापट्टा। आज कमानवासीले पर्जापट्टा पाउँछ भनेदेखि योभन्दा ठुलो कुरो अरू पहाडमा कुनै पनि एसेट हुन सक्दैन र यही नै सबैभन्दा ठुलो कुरो मतलब भएर जान्छ। र त्यसले गर्दाखेरि म आह्वान गर्छु मतलब हाम्रो पहाडवासीलाई मतलब उहाँहरू यसो दिग्भ्रममा पर्नु हुँदैन। र मैले देख्दाखेरि हेर्नुहोस्, हिजो मिरिकको जनसभा मेरो हिसाबले कुनै महत्त्वाकांक्षी छैन, कुनै मतलब इम्पोर्टेन्स छैन। मैले जति मान्छे लिएको थियो त्यो त मेरो वार्डबाट मात्रै म निकालिदिन्छु भएको थियो कि मिरिक म्युनिसिपल आज हामीले पाउँदैछौँ त, कसरी उहाँले ललिपप भन्नु सक्छ? उहाँले जति जे कुरा भन्यो त्यो पो ललिपप होला। अब हेर्नुहोस्, यहाँनिर हो भनेदेखि बिजेपीले भोट माग्ने पहाडमा कुनै किसिमको नैतिकता अधिकार छैन उहाँहरूको। उहाँहरूलाई हामीले 10-10 साल दियौँ। मैले अझसम्म प्रत्येक जग्गामा भन्दैछु, एउटा एसेट देखाइदिनुहोस् न। उहाँले यहाँको लागि गोर्खाल्यान्ड त कुरा छाड्नुहोस्, गोर्खालाई पर्दा पनि बोलेन। अरू कुरो दुई दुईपल्ट हामीले एमपी बनाएर पठायौँ, जस्तै प्रधानमन्त्री हुने योग्यको उम्मेदवार जसवन्त सिंह जस्तो मान्छेलाई हामीले यहाँको उम्मेदवार बनाएर पठायौँ र आवालिया जस्तो मान्छेलाई हामीले यहाँको उम्मेदवार पठायौँ। राजनीतिक परिपक्व भएको 30 वर्षसम्म सांसद गरेको मान्छे जसवन्त सिंह त डिफेन्स मिनिस्टर भएको कतिवटा मतलब उहाँहरूको मतलब कति जतिवटा बिजेपीको गभर्मेन्ट भयो उहाँ मिनिस्टर भएको मान्छेले यहाँनिर केही ल्याउनु सक्छ? राजु विष्टले के ल्याउँछ? हामी के अपेक्षा गर्नु? पहाडको मान्छेले हामीले के साँच्नु, के हेरेर भोट दिनु? र हाम्रो पहाडको मान्छेहरू दिग्भ्रमित हुनु हुँदैन, भोलि गएर हामीलाई अप्ठ्यारो परेर जान्छ। र त्यस कारणले गर्दा सोचेर सम्झेर नै पहाडको मतलब म अन्य पार्टी जो उहाँहरू समर्थन गर्छु उहाँ पार्टीहरूलाई आह्वान गर्छु, तपाईँहरूले यस्तो किसिमको पहाडमा मतलब राजनीतिक नगरिदिनुहोस्। पहाडको लागि के भन्नुहोस् न, बिजेपीले आज हाम्रो सामुने आएर भन्नुहोस् पहाडको लागि हामीले यो एसेट दियौँ भनेर के दिएको छ लु भन्नु। तपाईँहरू एज अ रिपोर्टर हो, तपाईँहरूलाई म क्वेसन गर्छु, बिजेपीले हामीलाई के दिएको छ? बिजेपी गभर्मेन्टले हामीलाई के दियो? एउटा एसेट देखाओस्। एउटा एम्बुलेन्स दिनु सकेन, एमपी फन्ड 25-25 करोड रुपियाँ के भयो, कता गयो बताओस्। एउटा हरिसाब एमपी फन्डबाट छोडिदिनुहोस्, बिजेपी गभर्मेन्टको कुरै छोडिदिनुहोस्, बिजेपी गभर्मेन्टको कुरा छोडिदिनुहोस्। र एउटा एमपीले आफ्नो फन्डबाट पनि पहाडको लागि के गर्यो, कहाँ के गर्छ? कुन चाहिँ हस्पिटल बनाइदियो, कुन चाहिँ कलेज बनाइदियो, कुन चाहिँ स्कुल बनायो, कुन चाहिँ बाटो बनाइदियो? एमपीले यहाँ के ल्याइदियो? कुन चाहिँ ग्रामीण सडक योजना ल्यायो?